오늘 하나님의 말씀은 마가복음 16장 1절에서 8절까지 말씀입니다.
आज परमेश्वरको वचन मर्कुस 16 अध्यायको 1 देखि 8 पदसम्म।
마가복음 16장 1절에서 8절까지 말씀을 같이 함께 합독하도록 하겠습니다.
मर्कुस 16 अध्यायको 1 देखि 8 पदसम्मको वचन हामी सँगै पढ्नेछौँ।
시작.
सबात दिन बितेपछि मरियम मग्दलिनी र याकूबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने।
안식일이 지나매 막달라 마리아와 야고보의 어머니 마리아와 또 살로메가 가서 예수께 바르기 위하여 향품을 사다 두었다가 안식 후 첫날 매우 일찍이 해 돋는 때에 그 무덤으로 가며 서로 말하되 누가 우리를 위하여 무덤 문에서 돌을 굴려 주리요 하더니 눈을 들어 본즉 돌이 벌써 굴려졌으니 그 돌이 심히 크더라.
साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए।
무덤에 들어가서 흰옷을 입은 한 청년이 우편에 앉은 것을 보고 놀라매 청년이 이르되 놀라지 말라.
तर उनले तिनीहरूलाई भने, आश्चर्य नमाना, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो।
너희가 십자가에 못 박히신 나사렛 예수를 찾는구나. 그가 살아나셨고 여기 계시지 아니하니라.
उहाँ जीवित भई उठ्नुभएको छ, उहाँ यहाँ हुनुहुन्न।
보라, 그를 두었던 곳이니라.
उहाँलाई राखेको ठाउँ हेर।
가서 그의 제자들과 베드로에게 이르기를 예수께서 너희보다 먼저 갈릴리로 가시나니 전에 너희에게 말씀하신 대로 너희가 가서 배우리라 하라 하는지라.
जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ।
여자들이 심히 놀라 떨며 나와 무덤에서 도망하고 무서워하여 아무에게 아무 말도 하지 못하더라.
तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए।
아멘. 오늘 우리에게
आमेन।
하나님 아버지, 오늘 부활절 예배로 드리는 이 거룩한 시간에 하나님 주시는 말씀을 받기 원합니다.
परमेश्वर पिता, आज पुनरुत्थानको आराधनाको रूपमा हामी चढाइने यो आराधनाको पवित्र समयमा हामी तपाईँको वचन लिन चाहन्छौँ।
종에게 우리 하나님의 크신 권능을 부여해 주셔서 종이 선포할 때 큰 역사 있게 하시고 우리 모든 성도들에게 하나님의 또 역사하시는 힘이 함께 있으시고 종이 전하는 말씀을 다 저들이 옳게 받게 하여 주시옵소서.
तपाईँले आफ्नो दासलाई तपाईँको ठुलो शक्ति र अधिकार दिनुहोस् र वचन प्रचार गर्दाखेरि ठुलो काम गर्नुहोस्। हाम्रा सबै सन्तहरूलाई तपाईँ परमेश्वरको काम र शक्ति उहाँहरूमा होस् र वचन प्रचार हुँदाखेरि सबैले पूर्ण रूपमा ग्रहण गर्न सक्नुभएको होस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 사랑하는 여러분,
प्रियहरू हो,
여러분과 나는 소망으로 사는 사람들입니다.
तपाईँ र म चाहिँ आशामा जिउने मानिसहरू हौ।
즉 우리 앞에 있는
अर्थात् हामीहरूको अघि
어떤 것을 얻기 위해서 오늘 그것을 얻을 꿈을 가지고 오늘의 삶을 이어가고 있는 것입니다.
हामी चाहिँ कुन त्यो एउटा कुरा छ अनि त्यसको निम्ति त्यो लिने आशाले हामी चाहिँ आज हाम्रो जीवन जिउँदैछौँ।
바로 우리가 이루려고 하는, 우리가 바라고 있는 이 꿈이 바로 부활입니다.
हामीले आशा गरेको त्यो आशा चाहिँ पुनरुत्थान हो।
이 부활을 얻기 위해서 오늘 우리는
यी पुनरुत्थान पाउनको निम्ति नै, पुनरुत्थान हुनको निम्ति नै आज हामी चाहिँ त्यो बाहेकका अरू सबै कुराहरूलाई हामी छोडेको जस्तै गरेर हामी चाहिँ अर्थात् यी सबै कुराहरूसँग लडेर हामी चाहिँ केवल त्यो पुनरुत्थानको निम्ति हामी अघि बढ्दैछौँ।
그 외의 모든 것을 거의 포기하다시피 하는 그러한 투쟁하는 마음으로 달려가고 있습니다. 그래서 많은 인내를 하고 또
अनि यसको निम्ति चाहिँ हामीले धेरै धैर्य धारण गर्दैछौँ।
유혹이 오고 또 여러 가지로 또 시련이 있을지라도 굽히지 않고 달려갑니다.
हामीलाई धेरै आकर्षण र धेरै परीक्षाहरू र धेरै कष्टहरू आए पनि यी कुराहरूमा ननौरिकन हामी चाहिँ त्यो हाम्रो अन्तिम लक्ष्य पुनरुत्थानको निम्ति हामी चाहिँ अघि बढ्दैछौँ।
이것은 하나의 기차와 같습니다. 이 기차는 종착역을 향해 가고 있는데 우리는 거기에 가야 됩니다. 그래서 어떤 사연이든지 중간에 내리지 않고 끝까지 가고 있습니다.
कुनै एउटा
그리하여 부활을 위해서 우리 비로소 영생을 현실적으로는 시작하게 됩니다.
रेल चाहिँ त्यो अन्तिम स्टेसनसम्म गए जस्तै हामी हाम्रो स्टेसन, हाम्रो उद्देश्यसम्म नपुगेसम्म हामी चाहिँ बिचमा नओर्लिकन हामी चाहिँ अन्त्यसम्मै धैर्य धारण गरेर जाँदैछौँ।
그렇기 때문에 영원히 사는 문제는 우리 모든 신앙의 결국은
अनि यो कुरा चाहिँ हाम्रो निम्ति चाहिँ सधैँभरि जिउने कुरा हो।
궁극적인 결과인 것이죠.
अनि यो चाहिँ हाम्रो विश्वासको फल हो।
여러분, 부활을 하지 못한다면 영생을 살 수 없는 것이고, 그렇다면 신앙이 생활을 열심히 했다는 것이 아무 소용이 없는 것입니다.
हामी चाहिँ पुनरुत्थान हुन सक्दैनौँ भने चाहिँ हामी अनन्त जीवन जिउन सक्दैनौँ। र त्यसो भने हामीले यो दुःख गरेर विश्वास जीवन जिएको चाहिँ कुनै मतलब हुँदैन।
아무쪼록 우리는 중간에 이탈하지 않고 도중에 하차하지 않고
त्यसकारण हामी चाहिँ बिचैमा नओर्लिकन अथवा अर्कै बाटो नलागिकन हामी चाहिँ प्रभुले हामीलाई देखाउनु भएको बाटोमा हामी चाहिँ लागेर चाहिँ हाम्रो अन्तिम उद्देश्य हामी हासिल गर्नेछौँ।
기어코 주께서 우리에게 주신 그 길을 따라가서 성취하려고 하는 것입니다. 그러기 위해서 우리가 이겨야 될 문제가 하나 있습니다.
यसको निम्ति
바로 죽음이라는 문제입니다.
हामीले जित्नुपर्ने एउटा कुरा छ, विजय हासिल गर्नुपर्ने कुरा छ, त्यो चाहिँ मृत्यु हो।
사람들은 죽음을 너무나 당연스럽게 여기는 편입니다.
मानिसहरू चाहिँ मृत्युलाई एक स्वाभाविक कुराको रूपमा लिने गर्छन्।
우리도 우리 누구도 다 사람이 죽음을 맞는다는 사실에 대해서, 또 우리도 언젠가 죽어야 된다는 사실에 대해서 그렇게 마음에 오늘 이 시간에
अनि हामी पनि, हामी सबैजना नै कुनै मानिस मर्छ भन्ने कुरा अनि हामी पनि एक न एक दिन मर्नेछौँ भन्ने कुरालाई हामी अनौठो ठान्दैनौँ।
견디지 못할 스트레스를 받지 않습니다.
हामी त्यसप्रति ठुलो चिन्ता लिँदैनौँ र सबैले स्वाभाविक रूपमा लिन्छन्।
당연하게 생각합니다. 그런데 이것이 지금은 우리가 당연하다고 보지만은 원래 하나님의 창조의 질서에는 창조의 목적, 하나님의 창조하신
तर अहिले त हामीलाई यो मृत्यु चाहिँ स्वाभाविक हो भन्ने नै लाग्छ, तर वास्तवमा सुरुमा परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि परमेश्वरको सृष्टिको लक्ष्य अर्थात् परमेश्वरको सृष्टिको त्यो डिजाइनमा अर्थात् सृष्टिको अर्थमा सँग चाहिँ फरक कुरा हो।
디자인의 그 그림과는 거리가 먼 것입니다. 완전치 않았고 거기에 하나님의 창조에 타락이 생겼습니다. 오염, 하나님을 배반하는 것에 있어서 세상을 타락시켰습니다.
परमेश्वरले सृष्टि गर्नुभएको कुरामा पतन आएको कारणले हो। परमेश्वरलाई परमेश्वरको विरुद्धमा गएको कारणले चाहिँ यस संसारमा पतन आएको हो र त्यसद्वारा नै मानिस जातिमा मृत्यु आएको हो।
그렇게 하여 그 죽음이라는 것이 오게 된 것입니다. 그렇다면 우리가 죽음은 당연한 것이라고 생각하면은 사실 이 환경에 익숙해져 있어서 그렇게 생각하는 것이지, 원래는
त्यसो भने हामीले मृत्यु चाहिँ स्वाभाविक कुरा हो भनेर सोच्छौँ भने यो चाहिँ हामीले हाम्रो यो संसारको वातावरणमा हामी परिचित भएको कारणले हो।
우리가 당연하다고 생각하고 있는 이 죽음은 당연한 것은 아니었던 것입니다.
वास्तवमा सुरुमा चाहिँ यो मृत्यु चाहिँ स्वाभाविक कुरा थिएन।
오늘 우리가 우리 중에는 많은 분들이 죽으면 모든 것이 끝이라고 생각하고
हामीहरू मध्येमा धेरै मानिसहरू चाहिँ यो शरीरको मृत्यु भएपछि सबै कुरा सक्यो, सकिन्छ, मरेपछि सकिन्छ, सबै कुरा, सबै कुराको अन्त्य हुन्छ।
이 상황에서 다 죽으면 끝이다. 그리고 혼이, 영혼이라고 말하든지 몸이라고 말하든지 뭐가 이렇게 남은 육체가 아닌 그 남는 것이 떠돌아다니는 걸 생각합니다.
अनि हाम्रो आत्मा चाहिँ बाँकी रहेर यस संसारमा डुल्दै हिँड्छन्
그래서 생각이 영혼이, 혼이, 몸이 아닌 영혼이 사는 것.
भनेर हामीलाई सोच्छौँ। हाम्रो शरीर होइन, आत्मा चाहिँ सदा सर्वदा जिउँछ भनेर सोच्छौँ धेरै मानिसहरूले।
그렇게 생각하고 있는 것 같습니다. 그래서 육에 대한 그 중요성을 좀 그다지
अनि त्यसो गरेर शरीरको महत्त्वको बारेमा मानिसहरूले हामीहरूले गैर रूपमा सोच्ने गरिराखेका छैनौँ।
깊이 마음에 새기고 있지 않습니다. 그러나 이 점은 생각해야 됩니다.
तर हामीले बुझ्नुपर्ने कुरा छ कि शरीरको मृत्यु चाहिँ हाम्रो निम्ति एक ठुलो समस्या हो।
육신의 죽음은 우리에게는 대단히 좀 심각한 문제입니다. 육신의 죽음은 영적 죽음, 영적 죽음에 대한 하나의 전조, 하나의 진짜 영적 죽음의 부가물입니다.
शरीरको मृत्युले चाहिँ आत्मिक मृत्युलाई सङ्केत गर्दछ, अर्थात् साँच्चीकै आत्मिक रूपमा मर्ने कुराको
진짜 영적 죽음에 딸려서 같이 생긴
अगाडि यसरी मृत्यु पनि, शरीरको मृत्यु पनि आएको हो।
하나의 저주입니다.
अर्थात् मानिस आत्मिक रूपमा मरेको कारणले चाहिँ शरीरमा पनि यसरी मृत्यु आएको हो।
참 형벌의 표입니다. 그래서 우리의 인생의 죽음도 육신의 죽음도 사실은 매우 비극적인 것이, 매우 비극적이고
साँचो मृत्युको एक चिन्ह हो। त्यसकारण शरीरमा मर्नु पनि हाम्रो निम्ति एक दुःखदायक कुरा हो र डरलाग्दो कुरा हो भन्ने कुरा हामीले जान्नुपर्दछ।
매우 두려운 것에 대한 우리의 상기시키는 그런 것입니다. 다만 이제는 너무 익숙해져 있어서 특히 크리스찬들 육신을 버려도 영혼이 떠돌아다녀서 영혼처럼 뭘 하겠지라고 쉽게 생각하기 때문에 육신에 관한 것에 대한 심각성을 갖지 못하고 단지 영혼에만 그냥 일방적으로 투자한다 이렇게 믿는 것입니다.
तर मानिसहरू सबैले सधैँ देख्ने गरेको कुरा, स्वाभाविक कुरा चाहिँ मृत्यु हो। अनि विशेष गरी क्रिस्चियनहरूको निम्ति चाहिँ मृत्यु चाहिँ, शरीरको मृत्युलाई चाहिँ हामीले सरल रूपमा लिने गर्छौँ, किनभने हाम्रो आत्मा चाहिँ सधैँ, यो शरीर मरे पनि हाम्रो आत्मा चाहिँ जीवितै रहन्छ भन्ने कुराको कारणले हो।
잘못된 것입니다.
तर हामीले शरीरको
자, 그런데 일단 몸이
किनभने शरीरको मृत्युलाई
죽는 것에 대해서 대단치 않게 생각할 수 있지만은 물론 누구든지 죽음이 두렵지 않은 건 아닙니다.
हामीले ठुलो सोच्दैनौँ।
죽음이 인간에게 있어서는 가장 힘들죠.
त्यसो भन्दैमा मानिसहरूले चाहिँ मृत्युदेखि नडराउने मानिस कोही पनि छैन होला।
그러나 상대적으로 죽음을 유연하게 받아들인다는 것을 말씀드렸던 것입니다.
मान्छे मृत्युदेखि डराउँछन् मानिसहरू। तर
그런데 죽는 것은 몸이 죽는 것이
भन्न खोजेको चाहिँ अविश्वासीहरूको तुलनामा विश्वासीहरूले चाहिँ मृत्युलाई एक सजिलो सरल तरिकाले लिने गर्छन्, एक लचिलो तरिकाले लिने गर्छन्।
할 수 있다라고 보지만은 진짜 몸이 죽는 것이 상징하고자 하는 진짜 그 다음번 영적인 죽음에 대해서는 우리가 알고 있는지 모르겠습니다.
तर हाम्रो शरीर मर्नु भनेको चाहिँ त्यसपछिको आत्मिक मृत्युको बारेमा हामीले जान्नुपर्ने कुरा हो।
그게 무섭습니다. 그게 영벌이에요. 영원한 형벌. 그게 문제인 것입니다.
आत्मामा चाहिँ अनन्तको दण्डमा पर्दछ मानिसको मृत्यु, शरीर मरेपछि।
인류가 유혹을 받고 또 선동을 받아서 하나님께 범죄했습니다.
यो मानव जाति चाहिँ शैतानको छलमा परेर परमेश्वरको अघि पाप गरे र त्यो पापको फलस्वरूप मानिस जातिमा पाप आए, मृत्यु आए।
그래야 그 죄로 인하여 가져온 결과가 사망입니다. 영적 죽음이에요.
अनि यो मृत्यु चाहिँ आत्मिक मृत्यु हो।
몸의 죽음은 그 영적 죽음을 대한 따라오는
शरीरको मृत्युले चाहिँ आत्मिक मृत्युको बारेमा सङ्केत दिँदछ।
같이 따라오는 것입니다.
आत्मिक मृत्युको कारणले चाहिँ शरीरमा पनि मृत्यु आएको हो।
그래서 이런 상황에 있어서 몸의 우리 육의 그 육이라는 우리 자신에 대한 그 중요성, 어떤 그 뭘까 그 안에 담겨 있는 뜻이 무엇인가를 살펴봐야 됩니다.
त्यसकारण हाम्रो शरीरको अर्थ अनि शरीरको मृत्युको
아까도 말씀드렸지만 우리 생각에 영혼이 있으니까, 우리에게 영혼이 있으니까
अर्थ हामीले सुन्यौँ। हामीले अघि पनि भने जस्तै हाम्रो शरीर मरेपछि हाम्रो आत्मा चाहिँ
육신을 버리고 혼이 돌아다닌다. 그러면은 육질이 아니니까 어디 해를 특별히 입을 것이 없다라고 은연중에 생각하는 것 같습니다.
आत्माले चाहिँ कुनै हानि नोक्सानी भोग्दैन,
공기가 아픔을 당하거나 그렇지 기체가
आत्मालाई दुख्दैन, यो कुन हावा चाहिँ देखिँदैन, छाम्न मिल्दैन भन्दैमा भने जस्तै सोच्छन्।
부딪혀서 넘어지거나 그렇지 않거든요. 그러나 성경이 말하고 있는 것은, 내내 성경이 말하고 있는 것은 영혼의 부활이 아니라 몸의 부활입니다.
तर बाइबलले भनेको छ कि हाम्रो पुनरुत्थानको बारेमा चाहिँ शरीरको पुनरुत्थानको बारेमा भनेको हो।
성경은 영혼의 부활을 말하지 않습니다.
बाइबलले चाहिँ
성경은 영혼의 부활이라는 것이 없습니다.
आत्माको पुनरुत्थान भनेर भनेको छैन, तर शरीरको पुनरुत्थानको बारेमा बताएको छ।
우리의 신앙, 옛날 아브라함으로부터 쭉 시작하여서 이스라엘을 통하고 유대 교통해서 우리에게 오늘 기독교가 이르게 한 이런 하나님의 그 진리의 그런 전달받은
हाम्रोहरूको विश्वास चाहिँ अहिले अब्राहमदेखि लिएर यहुदी धर्मदेखि लिएर आज क्रिस्चियन धर्म हामीहरूसम्म परमेश्वरको सत्यता प्रचार हुँदै आएको छ।
이 신앙에는 영혼의 부활이라는 것이 없는 어디서 우리가 성경 외적인 것이 들어와서 우리의 약간 그런 거를 생각의 그 어떤 위치를 좀 바꿔 놓은 건지는 잘 모르겠습니다만은 몸의 부활을
अनि यहाँ चाहिँ अहिलेसम्म कहीँ पनि हाम्रो आत्माको पुनरुत्थान भनेर बताइएको छैन। बाइबलले भन्न खोजेको पुनरुत्थान चाहिँ शरीरको पुनरुत्थान हो।
말하고 있습니다. 그래서 신자의 죽은 영혼, 예수 믿고 죽은 영혼은 잠잔다 이렇게 말합니다.
त्यसकारण कुनै एक विश्वासीको आत्मा, कुनै एक विश्वास गर्ने मानिसको आत्मा चाहिँ सुत्छ भनेर
그러면 예수 믿지 않은 자들의
भन्दछ।
죽은 영혼들은 무엇을 합니까?
त्यसो भने विश्वास नगर्ने मानिसहरूको आत्मा चाहिँ के हुन्छ?
영벌을 기다리고 있습니다.
तिनीहरूको आत्मा चाहिँ अनन्तको दण्डको पर्खाइमा हुन्छ।
그래서 사람이란 존재가 몸을 벗고 그다음에 어떤 혼적 존재로 남아서 떠돌아다니는 것, 이것은
मानिस चाहिँ शरीर मरेपछि उसको आत्मा सधैँभरि डुलेर हिँड्ने
히브리 유대 기독교 신앙에는 없는 거예요.
होइन, डुलेर हिँड्ने होइन।
그래서 육신에 대해서 육신이 행한 일, 육신의 입장에 대해서 대단히 중요한
शरीरले गरेको काम र शरीरले गर्ने काम र शरीरको
함부로 할 수 없는 중요한 부분이 있는 것입니다.
भूमिका पनि महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
육신이 행한 행위에 대해서 심판한다는 것입니다.
शरीरले गरेको कुराहरूकै बारेमा चाहिँ इन्साफ गर्नुहुनेछ।
그래서 우리가 육신은 중요하지 않으니까 영혼만 잘 되면 된다 하고 육신이 죄를 범하면 바로 진짜 하지 말아야 될 걸 하고 있는 거예요.
त्यसकारण हामीले शरीरको कुनै मतलब छैन, हाम्रो आत्मा मात्रै असल भए राम्रो भए भयो भनेर हाम्रो शरीरले पाप गर्छौँ भने साँच्चीकै गर्न नहुने कुरा हामीले गरिराखेको हुन्छौँ।
대단히 영혼의 독립적 삶이라는 건 없는 것입니다.
आत्मा चाहिँ शरीरबाट अलग हुन सक्दैन।
그래서 육신의 짐이 다 지워집니다.
शरीर सबै भार चाहिँ शरीरमा
육신의 짐지어진 책임이 얼마나 엄청나다는 것을 말하고 있는 것입니다.
छ अनि शरीरले नै त्यो सबै भूमिका निभाउनु पर्ने हुन्छ।
나 영혼만 살면 잘 살면 되니까 다른 건 필요 없어. 영혼이 따로 가서 여기 가서 쉴까 저기 가서 쉴까 영혼이 따로 움직이지 않습니다.
त्यसकारण शरीरले गर्ने कुराहरूलाई हामीले व्यवस्था गर्न मिल्दैन।
그런 식으로 우리가 생각하는 방식은 되지 않습니다. 그래서 육신을 통해서 지은 죄가 가장 무서운 거예요.
त्यसकारण शरीरले गरेको पाप नै त्यो डरलाग्दो पाप हो।
사람이 그렇게 하여 애초에 사망 상태에 이르게 되었는데 사망 상태는 뭡니까?
यसरी सुरुमा पनि मानिसले शरीरद्वारा नै पाप गरेर मानिसमा मृत्यु आयो।
영적으로 사망 상태.
अनि आत्मिक रूपमा मृत्यु हुनु भनेको चाहिँ आत्मिक रूपमा दण्डको पर्खाइमा हुनु हो, दण्ड पाउनु हो, नरकको
그것은 영적 형벌을 기다리고 있는 바로 그 길목에 있는 것입니다. 지옥의 고통에 라는 순서를 기다리고 있는 것입니다.
दण्डको पर्खाइमा हुन्छ।
사랑하는 여러분, 오늘 여러분과 나는 예수 그리스도의 공로로 십자가에서 우리를 대신하여 대속해 주신 공로로 인하여 오늘 대단히 영광을 엄청난 큰 은혜를 의롭다함을 여겨졌고
त्यसकारण आज तपाईँ र मैले येशू ख्रीष्टको क्रुसको कामद्वारा हाम्रो पापको क्षमा भएको छ, हाम्रो पापको प्रायश्चित भएको छ। यो चाहिँ एकदमै ठुलो अनुग्रह हो र हामी चाहिँ धर्मी ठहरिएका छौँ।
죄의 그런
अनि हाम्रो
죄의 그 딱지를
पापको त्यो डाम चाहिँ हटाइएको छ।
벗게 되었습니다. 정말 주님으로 인해서 정말 억지로 우리가 주님을 힘입고 얻은 것이 영광입니다.
प्रभुद्वारा हामीले यसरी प्रभुद्वारा नै हामीले ठुलो महिमा पाएका छौँ।
그래서 이 속죄받은 사실, 우리도 의롭단 말이냐, 이 인정받은 사실을 엄청 우리가 감사드리고 영광 평생을 이거 지키려고 의롭다함을 지키려고 평생 이것만 머릿속에 갖고 사는 사람도 있습니다.
यो हामीले पाप क्षमा पाएको सत्यता, हामी धर्मी ठहरियो भन्ने यो सत्यताप्रति हामी चाहिँ एकदमै धन्यवादी हुनुपर्नेछ र हामी चाहिँ परमेश्वरलाई हाम्रो जीवनभरि महिमा चढाउनु पर्नेछ। र
그러나 이 사실은 또 알아야 돼요.
तर हामीले अर्को जान्नुपर्ने कुरा छ कि हामी धर्मी ठहरियो भन्दैमा यसद्वारा हामी चाहिँ अटोमेटिक रूपमा स्वर्गमा सारिने होइन।
의롭게 된 사실이 우리를 하늘나라로 자동적으로 옮겨주지 않습니다. 의롭게 되는 것은 하나고
हामी धर्मी ठहरिनु एउटा कुरा हो भने अनि स्वर्गमा पस्नु चाहिँ अर्को कुरा हो।
하늘나라로 가는 것은 또 다른 문제입니다. 왜냐하면 우리가 부활하지 않으면 영생을 살 수 없기 때문에.
किनभने हामी चाहिँ पुनरुत्थान हुँदैनौँ भने हामी चाहिँ अनन्त जीवन जिउन सक्दैनौँ।
त्यसै कारणले हो।
그래서 우리에게 아무리 그 신앙적으로 인정될 수 있는 어떤 자격이 있다, 영생의 자격이 있다 할지라도 예수 그리스도로 그냥 거둬도 자격이
त्यसकारण हामीले जति नै हामी चाहिँ विश्वासी जीवनमा हामीले ठुलो उपलब्धि हासिल गरेको छ भने पनि हामी चाहिँ पुनरुत्थान हुन सकेनौँ भने हामी चाहिँ अनन्त जीवन जिउन सक्दैनौँ।
그렇더라도 부활하지 않으면은 영생이라는 걸 주어도 살 수가 없기 때문에 문제인 것입니다. 몸이 있어야 살죠.
शरीर छ भने मात्रै जिउने हो।
그래서 사망이라는 것은 한 존재의
त्यसकारण मृत्यु भन्ने कुरा चाहिँ कुनै एउटा
존재를 마치는, 존재의 그 생명력을 아예
अस्तित्वलाई अन्त्य गर्ने कुरा हो।
단절시키는, 아예 생명력의 끝입니다.
अर्थात् कुनै को जीवन चाहिँ अन्त्य हुनु हो,
누가 죽으면은 끝인 거죠. 죽음이란 담을 넘어가면 다시 넘어올 수 없습니다.
फेरि फर्केर आउन सक्दैन।
이게 사망의 개념 자체예요.
यो चाहिँ मृत्युको अवधारणा हो।
예수님 경우는 어떻습니까?
येशूको घटनामा चाहिँ येशूको सम्बन्धमा चाहिँ के हो त?
예수님 살아나시잖아요. 예수님은 죄가, 우리가 생각하기에 죄가 없는 분이시니 죽지 않아야 될 자격이 있으시다.
उहाँमा चाहिँ पाप थिएन, त्यसकारण उहाँ चाहिँ नमर्नु पर्ने हो।
그가 죽으시면 되겠습니까?
उहाँ मर्न सक्नुहुन्न।
그러나 그에게도 사망이 임하면은 이거는 그 죽음은 죽음입니다.
तर उहाँमा पनि मृत्यु आयो भने
끝인 것이죠. 사망의 벽은 절대 넘지 못합니다.
उहाँले पनि त्यो मृत्युलाई मर्नुभयो।
그래서 우리가 생각하기에 죽음은 죄가 없으시니 의로우신 분이니 그가 죽음을 당했다 할지라도 그는 죄가 없으시네.
अब त्यसकारण हामीले सोच्न सक्छौँ प्रभु चाहिँ धर्मी हुनुहुन्छ, उहाँ
그래서 그가 죽으셨던 것이 취소되어서 그 사망이 캔슬되고 그 다시 살아나온 것은 아닙니다.
मा कुनै पाप छैन। त्यसो भन्दैमा उहाँको मृत्यु चाहिँ क्यान्सल भएको होइन। उहाँको शरीरको मृत्यु क्यान्सल भएको होइन।
그 억울하게 죽으셨네. 다시 살아나시죠.
उहाँ चाहिँ अन्याय मृत्युमा पर्नुभयो, अन्यायजनक मृत्युमा पर्नुभयो।
그러하시더라고. 아니, 아니지. 그러고서 다시 살아난 건 아닙니다.
त्यसकारण उहाँ मृत्यु नमरिकन जीवित हुनुभएको होइन।
이미 숨이 끊어졌을 때는 끝입니다.
उहाँको सास टुटेको हो। उहाँ शरीरमा पूर्ण रूपमा मर्नुभएको हो।
사람을 잘못 보고 사형을 당한 사람의 경우는 죽고 나서 진짜 범인이 나중에 있다 할지라도 억울한 사람이네 그러면은 법원에서 웬만하면 나오시죠 이렇게 다시 할 수가 없는 것입니다.
उहाँलाई मृत्युदण्ड दिइयो। उहाँ कुनै कुनै मानिसलाई चाहिँ गलत रूपमा अन्यायमा परेर मृत्युदण्डमा पारियो, मारियो भने पनि पछि उसको अन्याय खुल्यो भने पनि ऊ फेरि उसको मृत्युलाई क्यान्सल गर्न मिल्दैन।
그럼 예수께서 어떻게 살아나셨는가? 주님이 살아나신 것은 하나님의 능력으로 하신 것입니다.
प्रभु चाहिँ कसरी फेरि जीवित हुनुभयो त? उहाँ चाहिँ परमेश्वरको शक्तिद्वारा हो।
예수께서 죽으셨을 때는 다 가망이 없다고 봤습니다. 그냥 끝이라고 생각했습니다.
उहाँ मर्नु हुँदाखेरि कसैले पनि सबैले सोचेथे कि अब सबै कुराको अन्त्य भयो
그러나 그는 살아나셨어요. 사망이 그를 짓누르고 있었고 이제 끝장냈다고 생각했지만은 주님은 그 사망의 권세 위에 계셨습니다.
मृत्युले, तर प्रभुले चाहिँ त्यो मृत्युलाई जित्नुभयो। उहाँ चाहिँ त्यो मृत्युको शक्तिमाथि हुनुहुन्थ्यो।
그래서 사망이라는 그 절대 원칙을 깨고 그 법칙을 거스르고 그냥 정면으로 거스르고 일어나셨어요.
मृत्यु भन्ने त्यो निरपेक्ष नियमलाई उहाँले तोड्नुभयो र उहाँ चाहिँ जीवित भए उठ्नुभयो।
그래서 사망은 누구에게도 누구도에게도 지지 않는 것인데 절대로 무너지지 않는 이 절대 이 권세, 절대 패권에 대해서 주님은 이기고 나와 계셨습니다.
त्यसकारण मृत्युले चाहिँ कसैलाई छोड्न सक्दैन, कोही पनि मृत्युमाथि जित्न सक्दैन। कहिल्यै मृत्यु चाहिँ कसैमाथि हारेको छैन, तर येशूको अघि चाहिँ त्यो मृत्युले हार खायो। प्रभुले चाहिँ त्यो मृत्युमाथि विजय हुनुभयो।
사망은 절대 예수 그리스도를 이기지 못했습니다.
मृत्युले येशूलाई जित्न सकेन।
사망은 죄라는 어떤 구실을 통해서 들어옵니다.
मृत्युले चाहिँ पाप भन्ने त्यो साधनद्वारा, पापको शक्तिद्वारा काम गर्दछ।
죄의 능력이 무서운 거예요. 죄는 사망을 불러서 죄가 오면은 사망 불러들여서 사망이 덮칩니다.
पापको शक्ति चाहिँ त्यसकारण डरलाग्दो कुरा हो। जहाँ पाप छ त्यहाँ चाहिँ मृत्यु आउँदछ।
죄도 무섭고 죄의 권능이 무섭고 사망의 권능 무섭습니다.
पाप डरलाग्दो छ र पापको शक्ति पनि र मृत्यु पनि डरलाग्दो कुरा हो।
그러나 죄도 사망도 한쪽이 주님을 이기지 못했어요.
तर पाप र मृत्यु दुवैलाई प्रभुले जित्नुभयो।
오히려 주님에 의해서 무너져 버린 거예요.
पाप र मृत्यु चाहिँ प्रभुको अघि हार खायो।
주님에 의해서 주님이 피해간 것이 아니라 그들의 힘을
प्रभुले पाप र मृत्युको शक्तिलाई पूर्ण रूपमा नाश गर्नुभयो।
멸해버렸습니다. 그래서 사도 바울이 이렇게 정말 죽음을 조롱하는, 사망을 조롱하는 이 표현을 이렇게 하면서 우리에게 그의 이 소중한 진리를 알려주고 있습니다.
त्यसकारण पावलले यसरी भन्दछ, पहिलो कोरिन्थी 15 अध्यायको 55 देखि, पापलाई तिनले चाहिँ यसुले पापमाथि विजयी हुनुभएको कुरालाई यसरी भन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ?
사망아, 너의 쏘는 것은 어디 있는 것이냐?
मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो।
너 이기던 것이 어디 있니? 라고 조롱하고 있는 것입니다.
ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ?
자, 그러면 어떻게 할까요? 우리는 어떻게 되는 것인가? 우리는 그런 능력이 없습니다.
त्यसो भने हाम्रो चाहिँ के हुनेछ? हामीमा त्यो शक्ति छैन, हाम्रो चाहिँ के हुनेछ त?
그러면은 어떻게 되죠? 우리는 어떻게 앞으로 할 것이냐 하면은
हामी चाहिँ कसरी पुनरुत्थान हुनेछौँ त?
우리의 대표 되신 주님이 열어둔 그 길로 바로 부활하는
प्रभु येशू चाहिँ हाम्रो प्रतिनिधि बनेर पहिला उहाँ पुनरुत्थान हुनुभयो र त्यो पुनरुत्थानको बाटो खोलिदिनु भयो।
예수 그리스도는 인류의 새 대표신데 믿는 자들의 대표십니다.
येशू चाहिँ मानव जातिको अर्थात् विश्वासीहरूको प्रतिनिधि हुनुहुन्छ, अर्थात् उहाँहरू चाहिँ हाम्रो निम्ति पुनरुत्थानको पहिलो फल हुनुहुन्छ।
그는 첫 열매라고 그랬습니다. 성경 말씀에 이렇게 있는데 잠자는 자들의 첫 열매가 되셨다.
पहिलो कोरिन्थी 15 अध्यायको 20 पदमा
그분은 잠자는 자들의 첫 열매예요.
उहाँ चाहिँ
잠자는 자들, 믿고 죽은 신자들이죠. 이 첫 열매라는 것은 어디서 나왔냐면은 옛날 이스라엘이 이 농사를 지고 추수를 할 때에 추수한 것 중에서 일부를 제사장에게 갖고 가서 범사를, 일종의 범사를
विश्वासीहरूको हामीले 20 पदमा वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। यो प्रथम फल भनेको चाहिँ पुरानो करारमा कुनै खेतीपाती गरेपछि बालीबाट उब्जेको सबभन्दा पहिलो फललाई अगौटे फलको रूपमा पुजारी कहाँ लाने गर्थ्यो।
받았는데 제사장을 통해서 하면은 아, 이렇게 하니까
अनि पुजारीले त्यो हेरेर ओके भन्यो, त्यो भन्यो भन्ने गर्छन्।
품질 판정을 받은 것이라고 볼까요? 이제 허락을 받게 된 것입니다. 아, 추수할 수 있다 이제.
अनि त्यो चाहिँ तिनले ओके भनेपछि चाहिँ अब सबै कटनी गर्न मिल्छ।
그래서 첫 그 열매를 제사장이 갖고 가면은 제사장이 갖고서 제사장이
त्यो पुजारीले पहिलो फल लिएर यो होइन हुँदैन भन्यो भने चाहिँ अब बाँकी कटनी गर्न मिल्दैन।
왜 아닌데 하면은 못하는 거예요. 거기다 열매 추수를 안 하면. 첫 열매는 제사장에게 승인을 받아서, 즉 하나님께 추수를 받아야 비로소 추수가 진행되는 것을
पहिलो फल चाहिँ यसरी पुजारीबाट मान्यता पाएपछि मात्रै बाँकी कटनी गर्न मिल्छ।
그 부분을 가리키고 있는 것입니다.
त्यहाँ चाहिँ त्यो अर्थ छ।
그래서 첫 열매가 있다는 것은 나머지 추수돼야 될 열매들이 잔뜩 있다는, 그 따르는 열매들이 있다는 그런 암시가 되는 것입니다.
पहिलो फल छ भन्नुको अर्थ चाहिँ त्यसकारण बाँकी फलहरू पनि छ, बाँकी सबै फलहरू अब कटनी गर्नुपर्ने थुप्रै फलहरू छ भन्ने अर्थ हो। त्यसको पछाडि थुप्रै फलहरूको कटनी हुन्छ भन्ने कुरा हो।
어떻게 보면 전체 추수를 위하여 요만큼이 우리를 우리가 논하고 있는 것입니다.
सम्पूर्ण कटनीको निम्ति यसरी पहिलो फल
그래서 그 예수 그리스도의 죽음과 부활
हुन्छ। त्यसकारण येशूको मृत्यु र पुनरुत्थानमा
안에서 예수 그리스도는 우리를 위하여 첫 열매가 되셔서 아버지께 바쳐진 것입니다.
येशूमा विश्वास गर्ने हामीहरूको निम्ति येशू चाहिँ पहिलो फलको रूपमा परमेश्वरको कहाँ चढाइएको हो।
아버지가 그를 기쁘시게 받으면은
पिताले उहाँलाई खुसी साथ ग्रहण गर्नुभयो भने बाँकी हामीहरूलाई पनि उहाँले ग्रहण गर्नुहुनेछ।
나머지 받아들여지게. 또 첫 열매라는 것은 두 번째 조금 다른 뜻이 있습니다.
अनि पहिलो फल भनेको चाहिँ दोस्रो अर्थ पनि छ।
첫 열매라는 뜻의 개념의 넘버 2.
पहिलो फल, प्रथम फलको दोस्रो अर्थ
뭐냐면 이 첫 열매라는 건 일종의 할부금의 개념이 있습니다.
यो चाहिँ पहिलो इन्स्टलमेन्ट, पहिलो किस्ता भन्ने अर्थ पनि हो।
우리가 뭘 살 때
हामीले कुनै सामान किन्दाखेरि महँगो सामानहरू हामीले एकैचोटि पैसा तिर्न सकेनौँ भने 3 महिना, 6 महिना, 1 वर्ष यसरी हामीले किस्तामा तिर्ने गर्छौँ।
한 번에 돈 다 낼 수가 없기 때문에 할부해 주세요. 6개월이니까 3개월, 6개월 혹은 1년 또 우리가 돈을 빌리면은 그걸 갚아내야 됩니다. 첫 번에 내는 것보다는 첫 할부금.
अनि हामीले ब्याङ्कमा ऋण लियौँ भने पनि यसरी इन्स्टलको रूपमा किस्ता किस्ता गरेर हामीले ऋण तिर्ने गर्छौँ।
그래서 첫 열매는 첫 할부금에 해당되겠습니다. 이건 뭘 말하는 걸까요? 할부금 냈다면 이미 뭐 계약이 진행되고 있는 것입니다.
हामीले एक किस्ता तिर्छौँ भने बाँकी किस्ताहरू पनि हामीले अब तिर्नुपर्छ पर्ने छ भन्ने अर्थ हो।
첫 할부금 냈으니까 아, 다 됐죠? 그러고서 물러가면 안 될 것입니다. 두 번째 또 뒤에 것도 따라와야 합니다.
एक किस्ता मात्रै तिरेर सबै कुरा सकिने होइन।
그래서 첫 할부금은 당연히 다음 것들도 따라와야 된다는 그 의무를 짐지웁니다.
पहिलो किस्ताले चाहिँ अब बाँकी किस्ताहरू पनि तिर्नुपर्छ भन्ने अर्थ र उत्तरदायित्व त्यहाँ हुन्छ।
이와 마찬가지로 첫 열매가 되셨다는 것은 그 자체로 엄청난 우리에게 암시를 주고 있는 것입니다.
यो जस्तै येशू चाहिँ प्रथम फल हुनुहुन्छ भन्नुमा चाहिँ त्यो पछाडि चाहिँ थुप्रै फलहरू छ भन्ने अर्थ छ।
곧 다가올 것에 대해서 큰 의미를 작은 단어가 담아놓고 있는 것입니다. 잠자는 자들, 신자들의 죽음을, 이들은 지금 어디 있어요?
उहाँ चाहिँ सुती जानेहरू मध्येमा प्रथम फल हुनुहुन्छ।
잠자는 자들, 신자들 죽음에.
सुती जानेहरू भनेको चाहिँ विश्वासीहरू मरेपछि चाहिँ
그들의 영혼은 주와 함께 있기 위해서 주께로 갔다. 성경은 이렇게 설명하고 있습니다. 성경에 몇 군데 나오는데 사도 바울도 그렇게 표현을 했네요.
बाइबलमा
두어 번 이상.
दुई तीन ठाउँमा प्रेरित पावलले बताएको छ,
내가 살아있을까 죽을까, 내가 차라리 죽어서 주와 함께 있기를 원하지만, 이런 식으로 말씀했고,
म चाहिँ मरेपछि मरेर प्रभु कहाँ जान चाहन्छु भनेर भनेको छ। हामीहरूको मृत्यु भएपछि हामी प्रभु कहाँ जाने कुरा बताइएको छ।
그렇게 하여 죽은 자들은 무덤 안에서 이제 있습니다.
हामी विश्वासीहरू मरेपछि हाम्रो शरीर चाहिँ
그래서 썩죠. 그러나 우리 부활을 기대하고 있는 것입니다.
त्यो माटोमा गाडिन्छ। त्यहाँ हाम्रो शरीर
사망이 사람으로 말미암았으니 죽은 자의 부활도 사람으로 말미암는
पहिलो कोरिन्थी 15 अध्यायको 21 पदमा, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो।
바로 이 원칙에 의한 것입니다. 이 원칙은 우리가 머리로 계산하고 내거나 좋은 이론을 만들어내는 것이 아니라 이것은
यो चाहिँ
하늘의 법칙이에요. 영적인 문제를 세상은 다룰 수 없어요.
स्वर्गको नियम हो।
이것은 당연히 명확하게 이 일어나고 있는 일에 대한 그 본질, 이치를 영적으로 설명하고 있는 것입니다.
आत्मिक कुराहरू यो संसारले चाहिँ आत्मिक कुराहरूलाई चलाउन सक्दैन, बुझ्न सक्दैन।
यो चाहिँ आत्मिक कुरा हो। आत्मिक रूपमा यसले बताइरहेको छ कि मानिसबाट नै, जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। येशू मानिस बनेर आउनुभयो। यो चाहिँ त्यहाँ चाहिँ ठुलो र गहिरो अर्थ छ। उहाँ चाहिँ मानिस जातिको प्रतिनिधिको रूपमा आउनुभएको। उहिले आदम एकजनाको पापबाट, त्यो पापको फलस्वरूप सम्पूर्ण मानव जातिमा मृत्यु आयो। त्यो जस्तै अब येशू ख्रीष्ट एकजना मानिसबाट अब उहाँद्वारा, उहाँको धार्मिकताद्वारा अब विश्वास गर्ने सबैजना पनि पुनरुत्थान हुनेछ र साँच्चीकै अनन्त जीवन जिउनेछ। यो नै बाइबलले बताइएको सत्यता हो र सुसमाचारको सार हो, सुसमाचारको केन्द्र हो।
아담 안에서 모든 사람이 죽은 것 같이
22 पद, किनकि जसरी हामी सँगै पढ्नेछौँ, पहिलो कोरिन्थी 15:22, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्।
아담도 그리스도도
आदम पनि ख्रीष्ट पनि जीवन र मृत्यु
대표인 것입니다.
भन्ने कुरामा दुवैजना मानव जातिको प्रतिनिधिहरू हुनुहुन्छ। आदम चाहिँ सबै मृतकहरूको पुर्खा हो अनि रगतको पनि पुर्खा हुनुहुन्छ, पुर्खा हो। तर येशू चाहिँ जीवित भएर उठ्नेहरूको, जीवित भई उठ्नेहरूको पुर्खा हुनुहुन्छ येशू। उहाँ चाहिँ रगतको नाता हुनुहुन्न,
그 안에서
तर
그 안에 속한
उहाँमा विश्वास गर्नेहरू, उहाँका मानिसहरूको उहाँ चाहिँ प्रतिनिधि बन्नुभएको छ, पुर्खा बन्नुभएको छ।
본문에는 여기 방금 함께 읽은 그 말씀에서 들어있는 것이 뭐냐면은 어떤 사람이
अनि आज अहिले हामीले पढेको वचनमा अनुसार हामी बुझ्न सक्छौँ कि कुनै एक मानिसले कुनै व्यवहार गर्दछ, कुनै काम गर्दछ अनि त्यो मानिस कसैले कुनै काम गर्यो र त्यो मानिसलाई पछ्याउने मानिसहरूले चाहिँ त्यस्तै काम गर्छन् र त्यो मानिसले गरेको सबै कामको असर तिनीहरूमा पर्दछ।
누가 어떤 일을 했으면 그래서 아담과
त्यसकारण जो चाहिँ आदमका
정체를 같이 하는 사람
सन्तानहरू हुन्, अर्थात् आदम,
이들은 누구냐면 태어난 사람,
तिनीहरू चाहिँ को हुन् त? यस संसारमा जन्मेका सबै मानिसहरू, तिनीहरू सबै चाहिँ आदमका सन्तान हुन् र आदमको पापको कारण त्यो पापको फल तिनीहरूमा, फल अर्थात् मृत्यु तिनीहरू सबैमा आयो।
사람들은
अनि त्यसरी नै येशूसँगै हिँड्ने मानिसहरू अर्थात् येशूका मानिसहरू को हुन् त?
거듭난 사람.
येशूमा नयाँ गरी जन्मेका मानिसहरू।
그들은 그리스도의
तिनीहरू चाहिँ ख्रीष्टको धार्मिकताद्वारा अनन्त जीवनको निम्ति पुनरुत्थान हुनेछ। यसरी आदममा चाहिँ सबै मानिसहरूमा पाप आयो, पाप स्वभाव सबैमा सरे, किनभने त्यो आदम एक्लैले चाहिँ यी सबै पापको श्रापबाट
사람이 죄의 성질을 물려받았기 때문에
मानिस चाहिँ पापको यसरी तिनमा आदमको श्राप, आदमको पाप आएको कारणले सबैले नै पाप गर्छन्। सबै मानिस चाहिँ आदमबाट आएको कारणले सबै मानिसमा त्यो पाप हुन्छ र त्यो पाप स्वभाव तिनीहरूमा भएको कारणले नै तिनीहरूले पाप गर्छन् र मृत्युमा पर्छन्।
그런 반면에
अनि यसको विपरीत जो जति येशूमा विश्वास गर्छन् तिनीहरू चाहिँ ख्रीष्टमा अनन्त जीवन, ख्रीष्टद्वारा अनन्त जीवन पाउनेछन्। अनि यो जीवन चाहिँ आत्मिक जीवन हो र आत्मिक रूपमा मात्रै जिउने होइन, हामी शरीरमै पुनरुत्थान भएर जिउनेछौँ, हामीले शरीर पाउनेछौँ। त्यसकारण आत्माको पुनरुत्थान
그런 거 신경 쓰지 마 이렇게 하면은 안 되는 것입니다.
भनेर सोचेर हुँदैन।
아이디어가 와서 굉장히 우리 그리스도 교회의 그 신앙을 오염시키고 있는 것입니다. 아담의 죄를 통해 사람은 영적으로 죽었습니다.
हाम्रो शरीर, हामीले चाहिँ नयाँ शरीर पाउनेछौँ।
몸으로 죽게 됩니다. 물론 몸으로는 누구나 다 죽습니다. 그래서 한 번 정해진 죽음을 죽고 난 다음에 한 번 정해진 일단 육체는 죽고 난 다음에
यस शरीरमा हामी सबै मर्छौँ। सबैको शरीरको निम्ति मृत्यु सुनिश्चित छ।
그 다음에도 몸으로 죽어야 돼요.
त्यसपछि पनि येशूमा विश्वास नगर्ने मानिसहरू फेरि पनि मर्नेछन्।
그러나 이와 비슷한 이치로서 예수 그리스도를 통하여 그를 믿는 자들은 영적인 생명을 갖습니다.
अनि यससँग उस्तै नियम चाहिँ अर्को चाहिँ येशूमा हामी शरीरमा मरेपछि पनि येशूमा विश्वास गर्नेहरू चाहिँ शरीरमा फेरि पुनरुत्थान हुनेछन्।
영혼은 몸으로 부활합니다. 육신 바 일단 육신이 한번 죽어요. 그렇지만 그는 몸으로 부활합니다.
यस संसारमा त तिनीहरू शरीरमा मर्छन्, तापनि फेरि शरीरमा पुनरुत्थान हुनेछन् र अनन्त जीवन जिउनेछन्।
영생을 살도록. 그럼 우리 영혼은 어떻게 될까요?
त्यसो भने हाम्रो आत्मा चाहिँ के हुनेछ?
우리가
हामीले सधैँ भन्ने गरेको आत्मा, आत्मा, हाम्रो आत्मा चाहिँ
영혼은 부활을 기다리지 않습니다. 영혼은 그냥 주님과 함께 있기 위해 간다. 예수 성경 용어예요.
प्रभुसँगै, प्रभुमा सँगै हुनेछ।
정확하게. 그래서 부활하는 것은 우리 몸이다라는 것입니다. 바로 이것을 굉장히 강조하고 있는 것입니다. 그리고 이제 성경에서 많은 구절들이 이렇게 우리가 그 부활하는 사실에 대한 그림을 눈에 생생히 보일 수 있도록 우리에게 기록하고 있습니다.
पहिलो कोरिन्थी 15 अध्यायको 51 देखि 52 पदसम्म हामी देख्न सक्छौँ। हामीहरूको शरीरमा हामी पुनरुत्थान हुने कुरा।
보라, 내가 너에게 비밀을 말하노니 우리가 다 잠잘 것이 아니요 마지막 나팔은 순식간에 호련히 다 변하리니 나팔 소리가 나매 죽은 자들이 썩지 않을 것으로 다시 살고 그리고 우리도 변화하리라.
51 पदमा, हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा।
사도 바울은 자기가 예수님이 그냥 1, 2년 안에 오실 것을 잠을 생각했던 것 같습니다. 그렇게 생각했던 것 같습니다.
अनि किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ।
시기는 모릅니다. 시기가 그래서 현재 남아있는 사람도 그 변화되는 걸 얘기했는데 본질은 죽은 자들이 몸이 살아난다.
मरेकोहरू,
그래서 성경의 다른 곳을 보면은 그리스도 안에서 죽은 자들이 먼저 일어나고
मरिसकेको मानिसहरू चाहिँ शरीरमा पुनरुत्थान हुनेछन् र अझै जीवित रहेका मानिसहरू चाहिँ अचानक परिवर्तन हुने कुरा बताइएको छ।
마지막 때에 있을 일인데 예수 오실 때
अनि येशू दोस्रोचोटि आउनुहुने बेला चाहिँ ख्रिस्टमा मरेकाहरू, ख्रिस्टमा सुतेकाहरू भनेको छ, तिनीहरू पहिला जीवित भई उठ्नेछन्
죽은 자들이 먼저 일어납니다. 그리스도 안에서 죽은 자들. 또 계시록에서도 보면 바다가 그 가운데서 죽은 자들을 내어주고 이런 말씀들이 있어요.
भनेर भनिएको छ।
바다에 빠져서 집에 돌아오지 않았습니다. 죽었습니다. 고기를 잡다가 이를테면 풍랑에
कोही मानिस समुद्रमा डुबेर मर्यो,
그 가족을 잃은 그 가족들은 마음 아프게 그렇게 살았죠.
त्यसो गर्दाखेरि उसको बाँकी परिवारहरूलाई चाहिँ दुःख हुन्छ, त्यो मानिसको लास पनि खोजिँदैन।
시체도 못 찾아요. 그러나 그날에는 시체가 그 몸이
तर प्रभुको दोस्रो आगमनमा सबै मानिस चाहिँ शरीरमा पुनरुत्थान हुनेछन्।
다시 살아난다. 그래서 영혼이 떠돌아다닌다, 이 개념 버려야 됩니다.
अनि हाम्रो आत्मा चाहिँ येशूमा, हामी मरेपछि हाम्रो आत्मा चाहिँ येशूसँगै जानेछ, प्रभुसँगै।
그럼 마지막 날에는 사망과 음부도 죽은 자들을 내어줍니다. 죽은 자들을 내어주니까 부활로 오게 되는 것입니다. 자, 사랑하는 여러분, 예수 때문에
त्यसकारण हामीहरू
우리의 운명이 완전히 최악에서 최상으로 바뀌었습니다.
येशूको कारणले हामीमा चाहिँ हाम्रो जीवन चाहिँ
우리의 비극, 우리가 알지 못하고 여름에는 더욱더
त्यो दुःख, त्यो हामीले
마음의 산산조각이 날 이런 이 비극의 실제적인 내용들을 주께서 다 멸해버리셨어요.
त्यो कष्टदायी, त्यो कष्ट त्रासित जीवनबाट हामीलाई प्रभुले छुटकारा दिनुभएको छ र उहाँमा हामीलाई त्यो अनन्त जीवनको आशा दिनुभएको छ।
자신 안에 다 소화하셔서 결국 우리에게 닥친 것은 이 소망, 이 희망, 이 결단, 이 방향,
यो चाहिँ हाम्रो निम्ति ठुलो आशा हो र हामीले जानुपर्ने बाटो हो।
가자, 이것만 남겨놓으시고 아픈 건 다 가져가셨어요.
हाम्रा सबै दुःख कष्ट उहाँले भोग्नुभयो र हामीलाई चाहिँ जीवन र आशा दिनुभएको छ।
주께서 우리에게 저주를 다 가져가시고 우리에게 닥칠 사망과 죄의 모든 권세를 다 제쳐 놓으시고 우리에게 그가 가셨던 길을 열어놓으셨습니다.
हाम्रा सबै श्राप र मृत्यु र पापका सबै शक्तिलाई उहाँले भोग्नुभयो र हामीबाट हटाउनुभयो र हाम्रो निम्ति त्यो अनन्त जीवनको बाटो खोलिदिनु भएको छ।
그래서 그분만 따라가면 되는 것입니다.
अब हामी चाहिँ त्यो बाटोमा जानु पर्दछ आशा लिएर।
소망을 가져야 돼요. 소망이 약한 자는 100% 빠질 것입니다.
तर जससँग चाहिँ त्यो जसको आशा चाहिँ कमजोर छ त्यो चाहिँ दायाँ बायाँ लाग्नेछ, त्यसले चाहिँ आफ्नो विश्वासलाई कतिखेर त्याग्नेछ।
어디서 무슨 얘기를 들으면 신앙을 버리게 되는 것입니다. 그러나 결단을 갖고 가야 됩니다.
तर जसले चाहिँ निर्णय गरेर त्यो बाटोमा हिँड्दछ, अघि बढ्दछ, त्यसले चाहिँ लक्ष्यसम्म पुग्नेछ।
이 세상의 일주가 이렇게 한번 오염이 돼서 이렇게 한번 망가지니까 그걸 회복하기 위해 너무나 오랜 세월이 걸렸습니다.
यो संसार चाहिँ पतित छ।
회복하기 위해 하나님의 아들의 목숨을 희생해야 되는 그런 엄청난 손실까지 감수해야 했습니다.
यो संसार पतित संसारलाई उद्धार गर्नको निम्ति परमेश्वरको पुत्रले आफ्नो प्राण दिनु पर्यो।
다시 회복하기 위해서.
परमेश्वरको सृष्टिको त्यो सबै कुरा सृष्टिको कुरालाई सृष्टिको अवस्थामा फर्काएर ल्याउनलाई परमेश्वरले आफ्नो पुत्रलाई दिनु पर्यो। त्यसकारण यस संसारमा चाहिँ अझै दुष्ट पाप र अधर्महरू छन्, तर हामी चाहिँ तीदेखि टाढा रहनुपर्दछ। दुष्ट र अधर्म गर्नदेखि हामी चाहिँ होसियार हो र पवित्र जीवन जिउने प्रयास गरौँ। प्रभुले हामीलाई एक एकलाई हामीले बोलाउनु भएको छ। हामी उहाँको बोलावटमा आज्ञाकारी हुन सकौँ। हालेलुया।
자, 오늘 하나님 말씀 함께 보겠습니다.
आज पढेको वचन हामी हेर्नेछौँ। हामीले अस्ति एक हप्ताभरि चाहिँ येशूको त्यो यरूशलेमदेखि लिएर उहाँले यरूशलेममा उहाँले बिताउनु भएको अन्तिम एक हप्ता अनि उहाँको मन र उहाँले भोग्नुभएको कष्ट हामीले को सम्झना गर्यौँ। हाम्रो निम्ति उहाँले गर्नुभएको कामहरूको सम्झना र विचार हामीले गर्यौँ।
예수님이 마지막 주간에 맞닥뜨리신 것은
येशूले अन्तिम हप्तामा भोग्नुभएको चाहिँ
가짜 종교, 가짜 교회,
त्यतिखेर चाहिँ सबै झुटा कुराहरू,
버리는 그들. 거기에는
कति मानिसहरूले चाहिँ धेरै मानिसहरूले येशूलाई त्यागे। त्यहाँ चाहिँ
사랑이 없는 자들.
कुनै प्रेम देख्न सकेन, सबै घृणाले भरपुर थिए। तिनीहरूले येशूलाई
세상 법정에다
संसारको अदालतमा येशूलाई आरोप लगाए र अन्त्यमा येशूलाई मारे, परमेश्वरको पुत्रलाई मारे। यी कुराहरू हेरेर हामीले चाहिँ हाम्रो हेर्दाखेरि हाम्रो मन चाहिँ दुख्छ। अनि यी कुराहरू हामीले एक हप्ताभरि हेऱ्यौँ।
그럼으로써 자신이
यसरी प्रभुले यी सबै कुराहरू, सबै दुःखहरू सहनुभयो।
저들은 누구도 지옥의 그 형벌을 수 없기 때문에 그가 이 길을 가셨던 것입니다.
र उहाँले चाहिँ यी मानिसहरूको निम्ति नै उहाँले यी मृत्युलाई सहनुभयो।
받아들이셨습니다.
ठुलो कष्टमा, ठुलो कठिनाइमा उहाँले ती कुराहरू पूर्ण रूपमा भोग्नुभयो।
그런 십자가 가장 큰
यस संसारको सबभन्दा कष्टदायी मृत्यु उहाँले मर्नुभयो, क्रुसको मृत्यु मर्नुभयो।
요한복음에 의하면은
यूहन्नाको पुस्तकमा, यूहन्नाको सुसमाचारमा हेऱ्यो भने उहाँलाई भालाले
꺾을 필요도 없이 그냥
खोचियो।
그를 사랑하던 자들이 그를 묻었습니다.
अनि उहाँलाई चाहिँ
그 마지막 순간에 안식일이 닥쳐오는 그
सबात दिन सुरु हुन लागेको दिन सुरु हुन अगाडि एकदमै हतार हतार उहाँलाई चाहिँ चिहानमा राखियो।
땀을 흘리고
धेरै स्त्रीहरूले उहाँलाई स्त्रीहरूले
향품으로 그들 잘 섬겼는데 평소에 그들을 주님을
उहाँको सेवा गरे। त्यहाँ स्त्रीहरू पनि थिए। तिनीहरूले फेरि अझै येशूको शरीरमा दल्नलाई चाहिँ
어떤 몸에 대한 그런
सुगन्धित द्रव्यहरू किनिराखेका थिए।
깊이 있는 개념들이 있었으니까.
अनि यो चाहिँ यहुदीहरूको संस्कार अनुसार हो। मर्कुस 16 अध्यायको 1 पदमा हेऱ्यो भने सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने।
돋은 때에 그 무덤으로
साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए।
오후에 돌아가셨고
सबात दिन चाहिँ शनिबार बेलुका साँझतिर सकिन्छ।
오늘 새벽
अनि त्यो सबात दिन सक्ने बित्तिकै तिनीहरूले चाहिँ सुगन्धित द्रव्य किनिराखे र भोलिपल्ट बिहान आइतबार बिहानै
빨리 달려갔습니다. 무덤
त्यो तिनीहरू चाहिँ चिहानमा दौडे।
달려가면서 이거 무덤에 있는 돌은
अनि तिनीहरूले चिन्ता गरिराखेका थिए कि हाम्रो निम्ति ढोकाको चिहानको ढोकाको ढुङ्गा चाहिँ कसले हटाइदेला भनेर।
돌을 굴려주겠습니까? 그냥 대책
तिनीहरू चाहिँ हतार हतारमा त्यो कुराको बारेमा सोच्दै नसोची गएका थिए।
일단 대책 없이 갔는데 가서 보니까 깜짝 놀랄
तर जब तिनीहरू त्यहाँ पुगे, तिनीहरू चाहिँ आश्चर्यचकित भए कि चिहानको ढुङ्गा चाहिँ हटाइराखेको थियो।
문이 열려 있습니다. 열려 있고
त्यो ढुङ्गा चाहिँ खुब ठुलो थियो भनेर भनेको छ।
얼마나 충격이 되겠습니까?
तिनीहरू चाहिँ एकदमै चकित भए। अनि तिनीहरूले चिहानभित्र पसेर हेर्दाखेरि त्यहाँ चाहिँ सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे। अनि मत्ती, मर्कुस, लुका, यूहन्नाको सुसमाचार सबैमा लेखिएको छ यो कुरा। अनि यो एकजना जवान मानिस, त्यो सेतो वस्त्र लाएको मानिस, जवान मानिसले चाहिँ मानिस चाहिँ स्वर्गदूत थिए। त्यो ढोका खोलिएको कारणले नै स्त्रीहरू भित्र पसेका हुन्। अनि ढोका चाहिँ किन खोलिएको होला? ढुङ्गा चाहिँ किन हटाइएको होला? येशू निस्केर आउनको निम्ति खोलिएको हो भनेर मानिसले भन्छन्। तर येशूको निम्ति चाहिँ त्यो ढोका खोलियोस् नखोलियोस्, उहाँ चाहिँ निस्केर आउन सक्नुहुन्छ। तर त्यो खोलिएको चाहिँ मानिसहरूले देखोस्, येशू पुनरुत्थान हुनुभएको कुरा देखोस् भनेर त्यो ढुङ्गा हटाइएको हो। त्यो जवान मानिसले भन्छ, त्यो स्वर्गदूतले भन्दछ, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर, हेर। स्वर्गदूतले त्यो ढुङ्गा हटाएर देखाउन खोजेको चाहिँ त्यो हो। हेर, येशूलाई राखेको ठाउँ हेर। उहाँ अहिले हुनुहुन्न, उहाँ यहाँ हुनुहुन्न, जीवित भई उठ्नु भएको छ भनेर। अनि यूहन्नाको सुसमाचारमा चाहिँ प्रभुले लाउनु भएको मलमलको कपडा चाहिँ त्यतिकै छोडिएको थियो भनेर भनेको छ। यूहन्नाको सुसमाचार चाहिँ अरू तीनवटा सुसमाचार भन्दा सबभन्दा ढिलो लेखिएको सुसमाचार हो, लास्टमा लेखिएको सुसमाचार हो। अनि यो तीनवटा सुसमाचारमा नलेखिएको कुराहरू, धेरै कुराहरू चाहिँ यूहन्नाको सुसमाचारमा लेखिएको छ। येशूको शिरमा बाँधिएको त्यो रुमाल पनि एकै अन्त एक ठाउँमा पटाएर राखेको कुरा त्यहाँ लेखिएको छ। अनि लुकाको पुस्तकमा चाहिँ तिमीलाई थाहा छैन, येशू चाहिँ गालिलमा हुनुहुँदाखेरि तिमीहरूलाई भन्नुभएको कुरा तिमीहरूलाई थाहा छैन? उहाँ चाहिँ मृत्युबाट, उहाँलाई चाहिँ क्रुसमा चढाइनेछ र उहाँ चाहिँ फेरि मृत्युबाट जीवित भई उठ्नुहुनेछ भनेर। तर येशूका चेलाहरूले चाहिँ त्यो कुरालाई सिरियस रूपमा लिएको थिएन। त्यसकारण येशूले भन्दछ मर्कूस 16 अध्यायको 7 पदमा, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। येशूले पहिल्यै तिनीहरूलाई भन्नुभएको थियो यी कुराको बारेमा, तर तिनीहरू चाहिँ यी सबै घटनाहरूको कारण र तिनीहरूले चाहिँ त्यो कुरालाई गहिरो रूपमा नलिएको कारण तिनीहरूले त्यो कुरा सोच्नै सकेको थिएन र विश्वास गर्न सकेको थिएन। यी स्त्रीहरूले चाहिँ देखेको कुरा अरूहरूलाई बताउँदछ।
우리가 생각하기에 예수님의 부활은 우리의 성령으로 우리 속에서 우리를 다 확신해 준다. 그래서 우리가
र आज हामीहरूको निम्ति पनि त्यो स्त्रीहरूको गवाही महत्त्वपूर्ण छ। तर आज कति मानिसहरू चाहिँ त्यो मौन बसेर येशूले मलाई बोलाउनु भयो अथवा येशूले मलाई यो देखाउनु भयो भनेर भन्ने गर्छन्। वास्तवमा सुसमाचार देखेका मानिसहरूको गवाहीलाई हामीले सुन्नुपर्ने हो। प्रेरित 2 अध्यायको 32 पदमा यसरी भनिएको छ, परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तिमीहरूलाई ल्याउँछौ।
प्रेरित 2 अध्यायको 32 पद, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराका हामी सबै साक्षी छौँ। साक्षीहरूको कुरा हामीले विश्वास गर्नुपर्ने हो। येशूको पुनरुत्थानलाई देखेका साक्षीहरू थिए, जसले देखेको छ र तिनीहरूले नै प्रचार गरे, सुनाए।
그 목격자다. 이 예수를 하나님이 살리신지라 우리가 이 일의 증인이라.
प्रेरित 2 अध्यायको 32मा यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराका हामी सबै साक्षी छौँ भनेर पत्रुसले भनेको छ।
고린도 여기에 보면은 거기에 많은 사람들 500여 사람들이 있는 데서
अनि पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि हेऱ्यो भने त्यहाँ चाहिँ करिब 500 जना मानिसहरूले येशू पुनरुत्थान भएको कुरा देखेका थिए भनेर भनेको छ।
전하는 것입니다. 예수의 부활했다. 이거에 근거해서 성경이 쓰여지고 우리 신앙이 이제 정립되게 되는 것입니다.
येशू अनि देखेका यी साक्षीहरूको कारण, साक्षीहरूद्वारा नै यी सुसमाचार लेखियो, बाइबलको वचनहरू लेखियो। अनि तिनीहरूले चाहिँ प्रभुको पुनरुत्थानको प्रचार गर्नको निम्ति नै तिनीहरूले आफ्नो सम्पूर्ण प्राण दिए, ठुलो कष्ट भोगे र मृत्यु भोगे।
뭘 어떻게 해야 될지 모르고 완전히 그 뭐라 표현하죠? 완전히 agitated, 완전히 뭘 할지 모르서 초조하고 이제
मत्ती 28को 8 पदमा हामीले हेऱ्यौँ भने अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे।
이 이후에는 이제 초대교회가 좀 초대교회에서 임의로
अनि मर्कुसको सुसमाचार 16 अध्यायको 8 पदसम्म चाहिँ वास्तवमा मर्कुसको सुसमाचारको अन्तिम हो। अनि त्यसपछिका कुराहरू चाहिँ पछि लेखिएको हो।
같은 내용을 이후의 내용은 이제 다른 복음서에 마가, 누가
अनि यसपछि 8-9 पददेखिको कुराहरू चाहिँ मर्कुसको सुसमाचारभन्दा लुका र मत्तीको सुसमाचारमा अझ डिटेलमा लेखिएको छ र यूहन्नाको पुस्तकमा अझै बढी डिटेलमा लेखिएको छ।
않아도 믿는 자는 복되도다. 자, 마리아가 예수에 대해서 전달했고
येशूले मरियमले येशू जीवित हुनुभएको कुरा बताए, अरू स्त्रीहरूले पनि बताए, तर चेलाहरूले चाहिँ विश्वास गर्न सकेन।
듣고도
येशू जीवित भई उठ्नुभएको छ भन्दाखेरि मानिसहरूले, चेलाहरूले विश्वास म विश्वास लाग्दैन, विश्वास गर्न सक्दिनँ भने।
정신으로 말하고 있는 거냐? 그런가 해서 그냥
तर पत्रुस चाहिँ त्यो दौडेर गएर हेरे, चिहानमा दौडेर गएर हेरे।
그런데 예수께서 또 다른 제자들에게
अनि त्यहाँ तिनले पनि सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले भनेर लुका 24 अध्यायको 12 पदमा भनेको छ।
성경에
अनि चेलाहरूसँग पछि येशू देखा पर्नुभयो, दुईजना चेलाहरूसँग देखा पर्नुभयो। त्यसपछि अरू चेलाहरू भेला भए।
가서 남은 제자들
हामी मर्कुस 16 अध्यायको 13 पदमा देख्न सक्छौँ।
주님을 만난 자들인데 그 예수님 부활하셨다고 얘기를 해도 믿질 않습니다. 나중엔 주님이 나타나셔서 약간 꾸중을 하시죠.
तिनीहरू फर्केर गए, अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन्। 14 पदमा पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेका बेला देखा पर्नुभयो। अनि तिनीहरूको अविश्वास र हृदयको कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनुभयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्।
완악하느냐.
येशूले तिनीहरूलाई हप्काउनु भएको कुरा,
마땅히 믿어야 할 것을 거절하고
तिमीहरूले चाहिँ किन विश्वास गर्न सकेनौ?
신뢰하지 말아야 될 것을 신뢰하고 그러지 말아라. 그다음에 이 도마 얘기가 나오는데 도마는
अनि यूहन्नाको सुसमाचार 20 अध्यायमा चाहिँ थोमाको बारेमा हामी देख्न सक्छौँ।
목숨을 버릴 사람입니다.
थोमाले सुरुमा येशू बौरी उठ्नुभएको कुरा सुन्दाखेरि तिनले विश्वास गरेका थिएनन्।
나중에는 예수님이
पछि येशू तिनीका देखा पर्नुभयो, प्रत्यक्ष रूपमा देखा पर्नुभयो र तिनलाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रा हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हो।
그래서 주께서 네가
अनि तिनले प्रभु, मेरा प्रभु, म परमेश्वर भन्ने तिनले विश्वास गरे। अनि येशूले भन्नुभयो, तिमीले मलाई देखेका कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्।
नदेखिकन विश्वास गर्नेहरूलाई चाहिँ धन्यका हुन् भनेर प्रभुले भन्नुभएको छ। 2000 वर्ष अघि चेलाहरूले येशू बौरी उठ्नुभएको देखे, तर आज हामीले त्यो प्रत्यक्ष रूपमा नदेखे पनि आज हामीले चाहिँ विश्वास गर्दछौँ। त्यो चेलाहरू साक्षीहरूको गवाहीमा हामी विश्वास गर्छौँ।
받으니까 분명한 사실은 뭐냐면 예수께서 우리를 구속하셨던 그런 사실.
अनि हामी यसद्वारा थाहा पाउन सक्छौँ कि येशूले चाहिँ हाम्रो निम्ति हाम्रो सबै त्यो दुष्ट पापहरूलाई उहाँले क्षमा दिनुभयो, प्रायश्चित गर्नुभयो।
끔찍한 그런 모든 모든 일들이 사실이었구나 하는
अनि प्रभुले यी सबै काम चाहिँ हाम्रो निम्ति गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ उहाँको पुनरुत्थानद्वारा हामी प्रमाणित भएको देख्न सक्छौँ।
소망을 가져야 될 게
त्यसकारण आज हामीले आशा लिनुपर्ने कुरा चाहिँ हाम्रो आशा चाहिँ निश्चित छ।
애매한 소망이 이제 우리는 확실히 부활할 그날을
हामी चाहिँ निश्चित रूपमा पुनरुत्थान हुनेछौँ। त्यो पुनरुत्थान भन्ने अन्तिम स्टेसनसम्म हामी चाहिँ दायाँ बायाँ नलागी हामी चाहिँ विश्वस्त भएर अघि बढ्नेछौँ। हामी त्यो झुटो र शत्रुको छलमा पर्ने छैनौँ, तर हामी चाहिँ मण्डलीमा प्रभुको इच्छा जानेर हामी चाहिँ विश्वस्त भएर प्रभुको इच्छा पुरा गर्दै हामी चाहिँ त्यो बाटोमा हिँड्नेछौँ। हालेलुया।
그리하여 주 예수께서 열어놓으신 그
अनि यसरी हामी चाहिँ सबैजना प्रभुले खोलिदिनु भएको त्यो अनन्त जीवनको बाटोमा हामी सफलता साथ जान सकौँ। हालेलुया।
우리를
हामी प्रार्थना गर्नेछौँ, परमेश्वर हामीलाई सहायता गर्नुहोस्। हामीले यो आशाको बाटोमा हामी अघि बढ्दाखेरि हामीमा कुनै बाधा विघ्न नआएको होस् र त्यो अन्तिम पुनरुत्थानको बिन्दुसम्म हामी सफलता साथ जान सकौँ।
문제가 없게 영광 돌리고
अनि प्रभुले हामीलाई यो बाटो खोलिदिनु भएको छ। हामी तपाईँलाई सधैँ महिमा चढाउन हुन सकौँ र हामीलाई डोर्याउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।